नमस्ते, अन्यङासेयो। म कोरियन भाषा प्रशिक्षक हृदय अर्याल, EPS help centre पुल्चोक चितवन नारायणगढबाट फेरि आज तपाईहरुलाई म च्याप्टर 9 को थेवा 2 बाट क्लास लिन गइरहेको छु। त्यो थेवा 2 मा चाहिँ थुवान र रियानको कन्भर्सेसन छ। थुवानले भनेको छ यी सारामी रियान्सी एदोङसिङ इएयो अरे। यी साराम भनेको यो मान्छे, यी साराम खुसाराम छसाराम हामीले पढेको हो नि हैन, मिनिङ पढ्दै पढेको हो नि हामीले। यी साराम यो मान्छे चाहिँ रियान्सी रियानजीको एदोङसिङ एयो, एदोङसिङ भनेको बहिनी, यो इएयो भनेको हो भनेको, यो मान्छे तपाईको बहिनी हो भनेर थुवानले सोधेको छ। रियानले भनेको छ ने माजायो, माजायो मात्ताबाट आएको है यो मात्ता, मात्ता भनेको मिल्नु, मात्ताको साउन्ड आ साउन्ड छ, आ आएपछि हामीले यहाँ आयो लेख्नुपर्छ। ने माजायो, हजुर ठिक हो, मिल्यो। छे दोङसेङ एयो मेरो बहिनी हो। एदोङसेङी छङमाल एप्पयो, अनि थुवानले भनेको छ एदोङसेङी छङमाल एप्पयो, एप्पुदा है, एप्पुदाबाट, एप्पुदा भनेको राम्रो सुन्दरी ब्युटिफुल, एप्पुदाको भिएसटी एप्पु हुन्छ, ऊ साउन्ड आयो, ऊ आएर अगाडि अ ओ र आ भन्दा फरक साउन्ड छ भने इन्फर्मल फर्ममा हामीले अयो गर्न पर्छ भनेर हामीले ग्रामरमा पढिसकेका छौँ। त्यही भएर यसमा एदोङसेङी छङमाल एप्पयो, बहिनी चाहिँ साँच्चै राम्री छन् भनेर थुवानले भन्यो। छेगुम मेत्सारियो, छेगुम भनेको अहिले मेतसाल, मेत भनेको कति, मेत भनेको कति, साल भनेको उमेर, अहिले कति वर्ष भयो बहिनीको उमेर अहिले कति वर्ष भयो, छेगुम मेत्सारियो। अनि रियानले भनेको छ सुमु सारियो, सुमु है, सो 20 भनेको सुमुल हो, तर 20 अङ्क प्रयोग गरेर ओरिजिनलबाट 20 प्रयोग गरेर केही कुरो काउन्ट गर्न पर्दाखेरि हामीले यो र हटाएर सुमु मात्रै भन्छौँ है, सुमु भनेको 20 हो। सुमु सारियो, अहिले मेरो बहिनी 20 वर्ष भइन्। एदोङसेङुन नाम्जा छिङ्गुगा इस्सयो, अनि थुवानले सोधेको छ एदोङसेङुन बहिनीको नाम्जा छिङ्गु केटा साथी छ, इस्सयो भनेको छ भनेर सोध्यो होइन। रियानले भन्यो आनियो अप्सयो, आनियोको अर्थ हुन्छ नो, अप्सयोको अर्थ हुन्छ अप्ताबाट आएको यो, अप्ताको दा हटाएपछि के बाँकी रहन्छ यहाँ अप बाँकी रह्यो, अ साउन्ड आयो, अ आएपछि अयो गर्नुपर्छ, अप्सयो भनेको छैन, अह छैन है। रियान इसारामी रियान्सी एदोङसेङ यो भनेर थुवानले सोध्यो, इसारामी रियान्सी एदोङसेङ यो, यो मान्छे रियानको बहिनी हो अरे हो। रियानले भन्यो हो, माजायो ने माजायो, ठिक हो मेरो बहिनी हो, छे एदोङसेङ यो मेरो बहिनी हो। अनि फेरि थुवानले भन्यो एदोङसेङी छङमा लेप्पयो, एदोङसेङ चाहिँ साँच्चै राम्रै रहेछन्। छेगो मेत्सारियो, अहिले कति वर्ष भयो, सुमुसारियो अहिले 20 वर्ष। अनि एदोङसेङुन नाम्जा सेङ्गा इस्सयो, बहिनीको केटा साथी छ थुवानले भन्यो। अनि रियानले जवाफ दियो आनियो अप्सयो, अह छैन है। अब हामी यसको लिसन पनि सुन्नुपर्छ। फेवा भनेको संवाद है, यसमा चाहिँ प्रत्येक बुकमा दुईवटा लिसनिङ हुन्छ, थेवा 1 र थेवा 2 को। अनि त्यसपछि त्यसकै प्र्याक्टिसमा लास्टमा हाम्रो इपिएस टपिक थुत्की हुन्छ है, त्यो हुन्छ। अनि फेरि अर्को एक्स्ट्रा क्वेसनको लिसनिङ पनि हुन्छ। भनेपछि प्रत्येक च्याप्टरमा हामीले चारवटा लिसनिङको फाइलहरू सुन्नुपर्छ है। त्यो चाहिँ हामीले राम्रोसँग प्र्याक्टिस गऱ्यो भने एक्जामको लागि राम्रो गर्न सकिन्छ। ठिक छ, म अहिले थेवा 2 को लिसनिङ सुनाउँछु है त।
대화 2.
이 사람이 리안 씨 여동생이에요?
네, 맞아요. 제 여동생이에요.
여동생이 정말 예뻐요. 지금 몇 살이에요?
20살이에요.
여동생은 남자친구가 있어요?
아니요, 없어요.
다시 들으십시오.
이 사람이 리안 씨 여동생이에요?
के भनेको छ, 이 사람이 리안씨 여동생이에요। यो मान्छे रियान्सीको बहिनी हो।
네, 맞아요.
हो, ठिक हो।
제 여동생이에요.
एदोङसेङियो बहिनी हो।
여동생이 정말 예뻐요.
정말 예뻐요. साँच्चै राम्रै रहेछन्।
지금 몇 살이에요?
지금 몇 살이에요? अहिले कति वर्ष भयो, उमेर कति वर्ष भयो?
20살이에요.
20살이에요. 스무 भनेको 20 है, 20 वर्ष भयो।
여동생은 남자친구가 있어요?
여동생은 남자친구가 있어요? 여동생 बहिनीको 남자친구 केटा साथी 있어요 छ।
아니요, 없어요.
अब हामी यसमा जाउँ। यता यी साराम भनेर बुझाएको छ, यहाँ यी भन्ने शब्दलाई बुझाएको छ। हामीले यी भनेको यो, फु भनेको त्यो, छ भनेको ऊ त्यो भनेर हामीले मिनिङ घोकेका थियौँ। अब यी साराम भनेको छ, यी साराम, साराम भनेको मान्छे, यी साराम, खुसाराम, छसाराम, यो मान्छे, त्यो मान्छे, ऊ त्यो मान्छे। यहाँ चाहिँ यी साराम भनेको छ, साराम भनेको मान्छे हो है। यी सारामुन वैसाओन इएयो, वैसाओन, वैसा भन्ने कम्पनी, ओन भन्ने कर्मचारी, यो मान्छे चाहिँ कम्पनीको कर्मचारी हो। छनुन यी छेगुल इल्गयो, म चाहिँ यी भनेको यो, छेक भनेको किताब, इल्गयो भनेको पढ्छु है। छनुन यी छेगुल इल्गयो है। जस्तो यी सारामुन सनसेङनिम इएयो, यो मान्छे टिचर हो। यसरी टिचरलाई भन्दाखेरि चाहिँ यी साराम भन्न र अलि भन्न मिल्दैन है। आफूले रेस्पेक्ट गर्नुपर्ने मान्छेलाई चाहिँ यी साराम, खुसाराम, छसाराम भनेर भन्न अलि सुहाउँदैन है। उहाँलाई चाहिँ के भन्नुपर्छ, यी बोन, खो बोन, छ बोन। साराम छ नि, साराम, सारामको रेस्पेक्टिभ फर्म बुन हो है। यहाँ त्यहाँ ऊ त्यहाँ भनेको जस्तै अब मान्छेलाई देखाएर उहाँ चाहिँ भनिन्छ नि, उहाँ चाहिँ अथवा यहाँ चाहिँ भनेर रेस्पेक्ट मान्छेलाई हामीले इन्डिकेट गर्नु पर्यो, देखाउनु पर्यो, चिनाउनु पर्यो भने चाहिँ इसाराम, खुसाराम, छसाराम। इसाराम उरी आबजी यो, यो मान्छे मेरो बुबा हो, यसरी भनिँदैन। यी बोनोन उरी आबजी यो है, अथवा आबजी अझ इसेयो भनिन्छ है। ई बोनोन, ई बोनोन उरी आबजी सेयो। रेस्पेक्ट फर्ममा अझ इएयो र एयोको रेस्पेक्ट फर्म चाहिँ के हुन्छ, सेयो हुन्छ है। इएयो के हुन्छ, इएयो को इसेयो हुन्छ है, इसेयो हुन्छ। र एयोको चाहिँ सेयो हुन्छ है। यी बोनुन उरी आबजी सेयो, उहाँ चाहिँ मेरो बुबा हुनुहुन्छ अथवा हाम्रो बुबा हुनुहुन्छ। अब यतापट्टि छे भन्ने शब्द छ। छे भनेको यहाँबाट आएको छ, ने माजायो छे एदोङसिङ यो छे भनेको चाहिँ छबाट आएको है। छ उही भन्नु र ना उही भन्नु अथवा छे भन्नु अथवा ने भन्नु एउटै भयो। मेरो छे भन्नु मेरो, छउई नि मेरो, नाउई नि मेरो, नेउई पनि मेरो। तर यी दुईटा छे र छेउई छौई भनेको अलि रेस्पेक्टिभ फर्म हो, यो चाहिँ कम रेस्पेक्ट फर्म। ठुलो मान्छेले प्रयोग गर्दा हामीले ठुलो मान्छेमा बोल्दाखेरि हामीले छे अथवा छौई भन्नुपर्छ है। अब यसमा चाहिँ इगे छे खाबाङ यो, इगे भनेको यो, इगे खुगे छगे होइन, इगे छे खाबाङ यो, यो मेरो झोला हो है। एदोङ ई एदोङ छे एदोङसेङुन सनसेङनिम यो, छे एदोङसेङुन, छे एदोङसेङ भनेको छे भनेको मेरो, एदोङसेङ भनेको बहिनी चाहिँ सनसेङनिम यो मेरो बहिनी चाहिँ टिचर हो है। यदि यसमा छे आबजिनुन, छे आबजी मेरो बुबा सनसेङनिम लेख्नु परेको भए त्यसमा चाहिँ इसेयो भनेर लेख्नु पर्थ्यो है। छे आबजिनुन सनसेङनिम इसेयो भनेर भन्नु पर्थ्यो। यसमा के भनेको छ भने रियान्सी एदोङसेङ मेसारियो भनेको छ। रियान्सी एदोङसेङ, रियान्सीको बहिनी चाहिँ कति वर्ष भयो अरे। अब कति वर्ष भएको छ रियान्सीको बहिनी, कति वर्ष भनेको छ रियानले?
सोमुसारियो भनेको छ। भनेपछि हामीले के लेख्नु पर्यो? सोमुसारियो भन्नु पर्यो। रियान्सी एदोङसे मेसारियो सोमुसारियो सोमुसारियो है। रियान्सीको बहिनी चाहिँ 20 वर्ष हो। रियान्सी एदोङसेङको नाम्जा छिङ्गा इसयो अरे। रियान्सीको एदोङसेङको रियान्सीको बहिनीको नाम्जा छिङ्गो केटा साथी छ भनेर थुवाले सोधेको छ। रियानले के भनेको छ? आनियो अप्सयो भनेको छ है। अब के भन्नु पर्यो? आनियो आनियो अप्सयो, अह मेरो बहिनीको केटा साथी छैन। ल अब हामी नाइरुल मुतको थेदाबागी, यो चाहिँ के हो भने आफूभन्दा सानो मान्छेको उमेर सोद्धाखेरि कसरी उमेर सोध्ने, आफू सरहका अथवा केही योभन्दा अलिकति आफूले रेस्पेक्ट सम्मान गर्नुपर्ने मान्छेको उमेर सोद्धा कसरी भन्ने र आफूले धेरै सम्मान गर्नुपर्ने मान्छेको उमेर सोद्धा कसरी भन्ने भनेर उमेर सोध्ने तिन किसिमबाट हामीलाई सिकाएको छ है। ल हेर्ने त, अब यसमा चाहिँ के छ भने नाइरुल मुतको थेदाभागी भनेको छ है। यसमा चाहिँ उमेर आफूभन्दा सानो मान्छेको उमेर सोद्धा कसो भन्ने, आफू सरहका साथीहरूको उमेर सोद्धा के भन्ने र आफूले सम्मान गर्नुपर्ने मान्छेको उमेर सोद्धा के भन्ने भन्ने कुरा चाहिँ हामीले यहाँ सिकाएको छ है। अब मिन्सुसी आदुरुन मेसारियो भनेको छ। मिन्सुसीको छोराको उमेर कति भयो, कति वर्ष भयो भनेको छ। अनि उसले भनेको छ सेसारियो भनेको छ। आफूभन्दा सानो उमेरको मान्छे सोद्धाखेरि सेसारियो भन्नु पर्यो। मिन्सुसी नाइनुन अतके थेस्यो भनेको छ। मिन्सुसीको उमेर कति भयो भनेर सोधेको छ फेरि यसमा। अनि उसले सरुन थोसाल भनेको 32 वर्ष, सरुन थोसाल भनेको 32 वर्ष भयो भनेको छ। अनि आबजी नुन एन्सेगा अथके थेस्यो भन्ने छ। आबजी भनेको बुबा, बुबाको उमेर चाहिँ कति भयो, कति वर्ष हुनुभयो, हजुर कति वर्ष हुनुभयो भनेर हामीले बुबालाई रेस्पेक्ट गरेर सोध्न पर्यो भने चाहिँ एन्सेगा अथके थेस्यो भनेर भन्नुपर्छ। अनि उसले के भनेको छ, जवाफ के दिएको छ मिन्सुले, एसुन सारियो, एसुन भनेको 60 वर्ष, बुबाको उमेर चाहिँ 60 वर्ष भयो अथवा मेरो बुबा 60 वर्षको हुनुभयो भनेर मिन्सुले जवाफ दिएको छ है। मिन्सुको छोराको उमेर सोद्धाखेरि मेसारियो, मिन्सु तिम्रै उमेर कति हो भनेर सोद्धाखेरि नाइगा अतके थेसे हो। तिम्रो बुबाको उमेर कति भयो, बुबा कति वर्ष हुनुभयो भनेर बुबालाई रेस्पेक्ट गर्दाखेरि चाहिँ एन्सेगा अतके थेसे हो भनेर क्वेसन गर्नु पर्यो। र जवाफ दिँदाखेरि हामीले ओरिजिनल नम्बर प्लस साल एन्सर दिँदा चाहिँ सालमा दिए पनि हुन्छ। यसुन एन्से थेसे हो भन्न मिल्दैन, यसुन सारियो, सरुन थु नाई भन्न मिल्दैन, सरुन थु साल भन्नु पर्यो, से नाई भन्न मिलेन, से साल भन्न पर्यो है। एन्सर दिँदाखेरि चाहिँ हामीले सालमा एन्सर दिनु पर्यो, से सारियो, सरुन सारियो, यसुन सारियो है। ल अब यसमा हेर्नु त साल नाई एन्से, यो चाहिँ तपाईँको उमेर भयो, उमेर है, यो चाहिँ उमेर जनाउँछ है। ल हामी अर्को पानामा जाउँ। अवी आएछ। अवी भनेको वर्ड मिनिङ भनेको शब्दार्थ के वेमो वा संज्ञक छ। वेमो भनेको बाहिरी रूप, बाहिरी रूप है। संज्ञक भनेको चाहिँ उसको आचरण, भित्री रूप, भित्रको उसको व्यवहार, एटिच्युड। अब हेर्नुहोस् त यहाँ के भनेको छ, वेमोमा चाहिँ एपुदा सुन्दरी, मसित्ता ह्यान्डसम, यो बाहिरबाट देखिने कुरा है, बाहिरबाट हामीले हेरेर देखिने कुरा हो। खिगा खुदा हाइट अग्लो हुनु, खिगा छाक्दा हाइट होचो हुनु, नाल्सिनादा स्लिम हुनु, पातलो स्लिम हुनु, तुङतुङ आधा बलियो हुनु, मोटो हुनु, बलियो अथवा कसैले बलियो छ भने मोटोलाई बलियो छ भने भन्छन्, कसैले मोटो छ भन्छन्। तुङतुङ आधा भनेको फ्याट, अलिकति मोटो जस्तो देखिने है त। अब यो खिगा खोदा र खिगा छाक्दा छ नि हाम्रो यहाँ, खिगा खोदा खिगा छाक्दा, यो चाहिँ फान्देमाल हो, फान्देमाल है। फान्देमाल भन्नु विपरीत अर्थ एकदम आउन सक्छ तपाईँहरूलाई है। यसको यो दिएर यसको फान्देमाल के हो भनेर सोध्न सक्छ। हामीले चाहिँ खिगा खोदाको खिगा छाक्दामा टिक लगाउनु पर्यो।
अब यो वर्डको यहाँ सेन्टेन्स पनि दिएको छ, वाक्य दिएको छ, हेर्नुहोस् है त। एदोङसेङ छङमाल एप्पयो अरे। एदोङसेङ भनेको बहिनी, छङमाल एप्पयो साँच्चै राम्रो छन्। एपुदाबाट बुझाएको है तपाईँलाई, एपुदाबाट एप्पयो आएको छ। अनि मसित्तालाई यहाँ मसिसयो बनाएको छ। मसित्ता भनेको यो भयो हैन, मसित्ताको दा हटाएर है, दा हटाएर अयो जोडेको छ। मसिसयो भनेको ह्यान्डसम, छे नाम्जा छिङ्गोगा मसिसयो, मेरो केटा साथी चाहिँ ह्यान्डसम छ। छे छिङ्गुनु नोङ्गु सन्सु यो, नोङ्गु भनेको बास्केटबल, सन्सु भनेको खेलाडी। मेरो साथी चाहिँ छे छिङ्गु मेरो साथी चाहिँ नोङ्गु सन्सु हो, नोङ्गु भनेको बास्केटबल खेलाडी हो। खिगा खयो, यो खुदा है, खुदालाई खयो बनाएको छ। खुदाको भिएसटी के भयो? खु भयो। खुमा के साउन्ड छ? ऊ साउन्ड छ। अब हामीले आयो अयो एयो इन्फर्मल फर्ममा लैजाँदाखेरि त्यो ऊ हटाएर हामीले अयो जोड्नुपर्छ है। यो इन्फर्मलमा हामीले पढिसकेका छौँ। खयो, खिगा खयो भनेको हाइट अग्लो छ। मेरो साथी चाहिँ बास्केटबल खेलाडी हो, उसको हाइट चाहिँ अग्लो छ। अब अर्को हेर्नुहोस् त, खिगा छाक्दा इ आइनुन थाससारी हो। इ आई भनेको यो बच्चाको, आई भनेको बच्चा है, बच्चाको चाहिँ बच्चा चाहिँ थाससारी हो। कति वर्ष भयो? थासस साल, 5 वर्ष भयो। खिगा छागायो, खी भनेको हाइट चाहिँ होचो छ है, खिगा छागायो हाइट होचो छ, होचो छ। अब नालसिन हादाको बुझाएको छ यसमा। इ एजानुन खिगा खयो, इ एजानुन खिगा खयो, यो केटीको चाहिँ हाइट अग्लो छ। खुरीगो अनि नालसिन हेयो, नालसिन हादा, हादालाई के गर्नु पर्यो हामीले? हादालाई हेयो बनाउनु पर्यो। नालसिन हेयो, हाइट पनि स्लिम छ है, उसको हाइट अग्लो छ र ऊ स्लिम पनि छ। अब अर्को छ तुङतुङ हादा। छनुन छोकम थुङतुङ हेयो, म अलिक तुङतुङ हेयो, मोटो छु, म मोटो छु। मेल उन्दुङ हेयो, मेल भनेको हरेक दिन, उन्दुङ भनेको व्यायाम, एक्सर्साइज, कसरत गर्छु। म मोटो छु त्यसैले म हरेक दिन व्यायाम गर्छु। यी शब्द चाहिँ के भयो भन्दा भने ओइमोसँग रिलेटेड शब्द भयो। ओइमो भनेको बाहिरबाट देखिने रूप। अब यतापट्टि चाहिँ के छ भने संज्ञक छ। संज्ञक हेर्नु है त, यहाँ हामीले के पढ्छौँ? संज्ञक पढ्छौँ नि है। संज्ञक भनेको चाहिँ संज्ञक सम्बन्धी पढ्छ। संज्ञक भनेको आचरण, व्यवहार, उसको एक्टिभिटिज होइन, बानी व्यवहार कस्तो छ, त्यस्तो टाइपको कुरालाई चाहिँ हामीले बाहिरबाट देखिँदैन, हामीले त्यसलाई फिल गर्ने हो। कोही मान्छे थपक्क कुर्सीमा बसिराखेको छ भने त्यो मान्छेको एटिच्युड के छ भन्ने कुरो उसँग व्यवहार गरिसकेपछि मात्रै थाहा हुन्छ, त्यत्तिकै हामीले थाहा हुँदैन। तर ओइमो चाहिँ के हुन्छ, कोही कहीँ बसिराखेको छ भने त्यो मोटो छ भने देखिन्छ, पातलो दुब्लो छ भने पनि देखिन्छ, अग्लो छ भने पनि देखिन्छ होइन। हो, त्यसलाई चाहिँ के भन्छ? ओइमो भन्छ। अब संज्ञक चाहिँ हेर्नु त, यङ्वा फायो आजु छेमी सयो, यो छेमितालाई बुझाएको छ। छेमिता भनेको रमाइलो हुनु। यङ्वारुल फायो, म फिल्म हेर्छु, फिल्म हेरेको छु, आजु छेमी सयो, ज्यादा रमाइलो छ। छेमिता भनेको रमाइलो हुनु, रोचक हुनु, इन्ट्रेस्टिङ हुनु। अब अर्को छ यहाँ छिन्जल हादाको बुझाएको छ फेरि यसमा। सुपिका सिनुन छिन्जल हेयो, छिन्जल हादा भनेको दयालु हुनुहुन्छ है। सुपिका सिनुन छिन्जल हेयो, उहाँ चाहिँ दयालु हुनुहुन्छ। हारा बज्रुल थोवा जोयो, हारा बजी हजुरबुवालाई थोवा जुदाबाट आएको यो थोवा जुदा, थोवा जुदा, थोवा जुदा भनेको हेल्प गर्नु, थोवा जुदालाई जोयो बनाएको हेल्प गर्नुहुन्छ होइन। सुपिका सिनु छिन्जले हो, सुपिकाजी चाहिँ दयालु हुनुहुन्छ, हारा बजिरो थोवा दयो हजुरबुवालाई हेल्प गर्नुहुन्छ है। अब अर्को छ तोकतोक हादा। तोकतोक हादा भनेको स्मार्ट हुनु, चलाक हुनु। छे थोङसेङ तोकतोके हो, मेरो भाइ अथवा बहिनी चाहिँ तोकतोके हो भनेको चलाक छन्। सुहागुल छारे हो, सुहाग भनेको म्याथमेटिक्स, गणित होइन। म्याथमेटिक्समा चाहिँ छारे हो भनेको राम्रो गर्छन्। जो चलाक छ उसले म्याथमेटिक्सको क्वेसनहरू चाहिँ छिटो सल्भ गर्छ, राम्रो सल्भ गर्छ। त्यही भएर यसमा छे थोङसेङ टोकटोक हो, ऊ चलाक छ। सुहागुल छारे हो, छार हादा है, छार हादा भनेको राम्रो गर्नु, छार हादा भनेको राम्रो गर्नु। मेरो भाइ चलाक छ, म्याथमेटिक्समा चाहिँ राम्रो गर्छ। छनुन वालवाल हे हो, अब वालवाल हादाको छ, वालवाल हादा हेर्नुहोस् त, वालवाल हादा छनुन वालवाल हे हो, वालवाल हादा फुर्तिलो है, फुर्तिलो। उन्दुङल छो आयो, म फुर्तिलो, जो मान्छे फुर्तिलो छ उसलाई चाहिँ खेल मनपर्छ, जो फुर्तिलो छ उसले खेल खेल्ने हो हैन, हो खेल खेल्न सक्छ उसले। फुर्तिलो मान्छेले अब फुर्तिलो नभएर एक्टिभ नहुने मान्छेले चाहिँ खेल खेल्न सक्दैन है। यसमा चाहिँ छनुन वालवाल हे हो, उन्दुङल छोवा हे हो, मलाई गेम मनपर्छ। अब अर्को छ एमजन हे हो, एमजन आधा थोङसेङन एमजन हे हो, छेक इल्किरुल छुवायो। थोङसेङ एमजन हे हो भने भलादमी हुनु है, भलादमी, अब अलिकति भलादमी टाइपको छ हैन, ऊ भलादमी छ। छेक इल्किरुल छोवायो भनेको किताब पढ्न चाहिँ उसले मन पराउँछ। छेल इल्किरुल छोवायो, किताब पढ्न चाहिँ उनलाई मन पर्छ। अब अर्कोमा के छ भन्ला भने फुजिरन हादा, फुजिरन हादा भनेको एक्टिभ हुनु, जाँगरिलो हुनु। रिहान सिनुन नाजे इले हो, नाजे भनेको दिउँसोको समय, दिउँसोमा काम गर्छ हैन। रिहान सिनुन नाजेनुन इले हो, रिहान सिनुले नाजे भने दिउँसोमा काम गर्छ र फामे खुम्बुयो, फाम भनेको राति चाहिँ खुम्बुयो भनेको अध्ययन गर्छ। आजु फुजिरन हे हो, आजु भनेको ज्यादै, फुजिरन आधा भनेको एक्टिभ छ है, दिउँसो काम गर्ने अनि बेलुका फेरि पढ्ने हो, त्यसलाई के भन्छ हामीले फुजिरन एक्टिभ छ भनेको होइन, हो जाँगरिलो छ, एक्टिभ छ भन्नु खोजेको है। ल ठिक छ। अब यसमा चाहिँ हामीले खुरिमुल फोगो आल्माजुन थानहरू एङ्ग्लास चित्र हेर्नुहोस् अनि त्यो चित्रसँग रिलेटेड खालको वर्ड मिनिङ के छ त्यसलाई चाहिँ जोडा मिलाउनुहोस्। जस्तो यो केटा मान्छेलाई यहाँ अलिकति ब्राइट देखाएको छ होइन, यो देखाएको छ, माथि पनि हामीले हेरेको थियौँ, यसलाई ह्यान्डसम है, मसित्ता यसरी टिक लगाउँ। अनि अग्लो मान्छेलाई के भन्छ खिगा खुदा, अनि होचो मान्छेलाई के भन्छ खिगा साग्दा, अनि एपुदालाई के भन्छ राम्रोलाई एपुदा भन्छ। ए ल, अब हामी गयौँ मुनपप 2। मुनपप 2 मा चाहिँ के छ, यसमा समय जनाउने शब्दको पछाडि ए लाग्छ, ठाउँ जनाउने शब्दको पछाडि ए लाग्छ भनेर हामीले पढिरहेका छौँ। यो च्याप्टरमा चाहिँ ठाउँ जनाउने शब्दको पछाडि ए लाग्छ भनेर सिकाएको छ है। त्यो ए को अर्थ हुन्छ इन अर अन है। अब ठाउँ जनाउने शब्द प्लस ए है, ठाउँ जनाउने शब्दको पछाडि ए लाग्छ, तर त्यो ठाउँमा चाहिँ पछाडि फेरि त्यो ए भन्दा पछाडि के लाग्छ, खादा, ओदा, थानिदा, साल्दा, यी भएर लाग्छ। यसको ग्रामर हामीले च्याप्टर 9 को ग्रामर 1 ग्रामर 2 को क्लास हामीले लिइसकेका छौँ। तपाईहरुलाई यही च्याप्टर 9 कै ग्रामर पार्ट 1 ग्रामर पार्ट 2 को भिडियो छुट्टै छ, त्यो हेर्न सक्नुहुन्छ तपाईहरुले है। अहिले चाहिँ हामीले सरसर्ती भन्छौँ। रिहान सिन छिगुम सामुसेरी इसयो, रिहानसी अहिले अफिसमा हुनुहुन्छ। छेगी छेक्साङ उये इसयो, छेक भनेको किताब चाहिँ, छेक्साङ भनेको टेबल, माथि किताब राख्ने टेबल हुन्छ नि त्यसलाई हैन, त्यसलाई छेक्साङ भन्छ। छेक्साङको उये भनेको माथि इसयो छ, छेगी छेक्साङ उये इसयो, यो उही भनेको ठाउँ हो, सामुसिल भनेको ठाउँ हो है। अनि हामीले अर्को पनि पढाएको थियौँ, ए प्लस इसयो पनि पढाएको थियौँ हैन, मा छ भन्ने लाग्छ। छनुन नेइल सिजाङे खायो, छनुन म, नेइल भनेको भोलि, सिजाङ भनेको बजार भयो है, बजारमा ठाउँ भयो, त्यसको पछाडि पनि ए लाग्छ। सिजाङे खायो, म भोलि बजारमा जान्छु। यसरी ठाउँ जनाउने शब्दको पछाडि ए पार्टिकल लाग्छ तर त्यो ए भन्दा पछाडि इसयो पनि लाग्छ, अपसयो पनि लाग्छ। र मेन गरी खाँदा, ओदा, थानिँदा, साल्दा, ओल्ला खाँदा, नेरे खाँदा, थोछा खाँदा यी भरहरू चाहिँ लाग्छ। यसको ग्रामर हामीले ग्रामर पार्ट 2 मा, च्याप्टर 9 को ग्रामर पार्ट 2 मा हामीले पढिसकेका छौँ। एकचोटि तपाईँहरूले त्यो हेर्नुहोला है त। अब यो समय जनाउने शब्दको पछाडि पनि ए लाग्छ भनेर हामीले 8 च्याप्टरमा पढाएको थियौँ। त्यसको पनि भिडियो छ, त्यो पनि हेर्न सक्नुहुन्छ। च्याप्टर 8 को मुनपप 1, मुनपप 2 हेर्न सक्नुहुन्छ। सिक्ताङे सारामी मानायो, सिक्ताङ भनेर रेस्टुरेन्टमा तारा भनेको मान्छे, मानायो भनेको धेरै छन्। अर्को छ एसएससी इरी कुदनायो, एसएससी थाससी एसएससी नेसी, नेसी 4 बजे, थाससी 5 बजे, एसएससी 6 बजे, इरी भनेको काम कुदनायो भन्न सकिन्छ। अब यसमा चाहिँ सिक्ताङको पछाडि चाहिँ ए किन लाग्यो? सिक्ताङ ठाउँ भएर लाग्यो। एसएससी को पछाडि किन ए लाग्यो? एसएससी भनेको समय भएर लाग्यो हो। समय र ठाउँ जनाउने शब्दको पछाडि पनि ए लाग्छ भनेर हामीले 8 च्याप्टरमा समयमा र अहिले 9 मा चाहिँ हामीले ठाउँको पछाडि ए लाग्छ भनेर पढ्दैछौँ। अब यो खुरिमुल फोगो फोगी छरम थेवारल वानसँग आसे है। थुवान्सी अधि इसयो छिबे इसयो, कहाँ हुनुहुन्छ? घरमा भएको देखाएको छ। छिबे इसयो घरमा छ। रिहान्सी अधि इसयो, यहाँ सिक्ताङ लेखेको छ। अधि इसयोको ठाउँमा सिक्ताङ भनेर लेखिदिनुहोस्, अनि त्यसको पछाडि ए लेखिदिनुहोस्, अनि के लेख्नु पर्यो? इसयो, यति लेख्ने है। अर्को छ हेङुन अधि सारायो, हेङ भनेको दाई, अधि भनेको कहाँ, सारायो बस्नुहुन्छ। यहाँ के लेखा छ? भेटनाम लेखा छ। भेटनाम ए सारायो, भियतनाममा बस्नुहुन्छ। अर्को छ एदोङसेङ अधि इसयो, एदोङसेङ, एदोङसेङ कहाँ छ? एदोङसेङलाई यहाँ हाङ्गुक लेखेको छ, हाङ्गुक अनि ए इसयो भनेको छ। अनि नुनानु अधि खायो, दिदी चाहिँ कहाँ जानुहुन्छ? अधि ए कहाँ है। अधि भनेपछि हामीले के लेखेको छ यसमा? होइसा लेखेको छ, होइसा, होइसाले खायो। अब तपाईँहरूलाई यो ए को ग्रामर डिटेलमा चाहिँ च्याप्टर 9 को ग्रामर पार्ट 1, ग्रामर पार्ट 2 मा डिटेल लेखेको कारणले अहिले मैले सरस्वती भनेको छु। त्यसको लागि तपाईँले त्यो भिडियो हेर्नुभयो भने यही एक्जाम्पललाई पनि राखेर मैले त्यहाँ तपाईँहरूलाई बुझाएको छु है, हेर्नुहोला है त। अब आयो वाल्दोङ। वाल्दोङ भनेको चाहिँ एक्टिभिटिज, क्रियाकलाप। वाल्दोङ भनेको तपाईँले थेवा 1, थेवा 2, मुनपप 1, मुनपप 2, एनसुप 1, एनसुप 2 पढ्नुभयो नि, जति पढ्नुभयो नि यहाँसम्म भन्दा माथि हो, त्यसलाई नै समराइज गरेर चाहिँ वाल्दोङ बनाएको हुन्छ। वाल्दोङ चाहिँ एक्टिभिटिज हो, क्रियाकलाप हो। आफूले मैले कति बुझेँ त, हामीले कति जान्यौँ त भनेर तपाईँहरूले प्र्याक्टिस गर्ने हो यो चाहिँ है। जस्तो खाजोके थे फोगी छरम इयागी फोसेयो भनेछ। खाजोके थे भनेको परिवारको बारेमा, तपाईँले साथी साथी बिचमा एक आपसमा आफ्नो परिवारको बारेमा चाहिँ फोगी छरम भनेको एक्जाम्पल जस्तै एक आपसमा इयागी फोसेयो कुराकानी गरी हेर्नुहोस्। खाजोके थे फोगी छरम इयागी फोसेयो परिवारको बारेमा। अब दुईटा साथीको नाम लिनुहोस् अनि तपाईँको परिवार कतिजना हुनुहुन्छ, मेरो परिवार एकजना हुनुहुन्छ, को को हुनुहुन्छ, उहाँ उहाँ हुनुहुन्छ, बुबा कहाँ बस्नुहुन्छ, बुबाको उमेर कति भयो, हामीले जति पनि माथि पढाएको थियौँ नि त्यसलाई बनाउने है त। जस्तै खाजोकी मेममेङ यो भनेको छ गाले, नाले भनेको छ आबाजी अमनी छ, आबाजी अमनी छ, बुबा आमा र म गरेर कतिजना छौँ त सेमेङ यो तीनजना छौँ भनेको छ। अनि गाले भनेको छ फेरि आबाजी र अदिए सारायो, बुबा चाहिँ कहाँ बस्नुहुन्छ भनेर सोधेको छ फेरि। अनि नाले जवाफ दियो भेटनामै सारायो, मेरो बुबा चाहिँ भियतनाममा बस्नुहुन्छ भनेर भनेको छ। अनि फेरि अहिले हामीले पढ्यौँ नि बुबाको उमेर सोद्धा बुबाको हजुरबुबाको हजुरआमाको भने आफूले रेस्पेक्ट गर्नुपर्ने मान्छेको उमेर सोद्धाखेरि चाहिँ एनसेगा अथके थेसेयो भन्नुपर्छ भनेर हामीले पढ्यौँ नि त हो। बुबा सोधे कि एनसेगा अथके थेसेयो भनेर सोधेको छ। अनि इरुन सारियो भनेको छ, इरुन साल भनेको 70 वर्ष हुनुभयो भनेर भनेको छ है। त्यस्तै टाइपको तपाईँहरूले बनाउने हो। यसरी नै त्यो माथिको आधारमा त्यो क्विज छ। अब क्विज भनेको माथि पढ्नुभयो नि खाजोकी मोदो, खाजोमा कतिजना छ उसको टोटल सेमेङ हो है। हामीले केमा टिक लगाउनु पर्यो? सेमेङमा टिक लगाउनु पर्यो। खाजोकी मोदो सेमेङ हो।
3जना हुनुहुन्छ। आबजी नुन डटडे सारायो, डटडटमा बस्नुहुन्छ, कहाँ बस्नुहुन्छ त? भेटनामे सारायो, आबजी भेटनाममा बस्नुहुन्छ। आबजी नो आबजी एनसे नुन, आबजी एनसे नुन यहाँ इरुन साल यो भनेको छ, इरुन साल भनेको 70 हो, 70 वर्ष हुनुभयो है। यसरी यस्तै टाइपको कन्भर्सेसन साथी साथीबिच तपाईँहरूले बनाउने कोसिस, भन्ने कोसिस गर्नुहोला, त्यही भनाइलाई लेख्ने कोसिस पनि गर्नुहोला है। अब यो मुनुहा आयो, छङ्बो र मुनुहा, प्रत्येक च्याप्टरको लास्टमा चाहिँ छङ्बो र मुनुहा हुन्छ। यो छङ्बो र मुनुहाको पनि मैले तपाईँलाई डिटेल यसको भिडियो बनाएर राखिसकेको छु। च्याप्टर 9 को छङ्बो र मुनुहा भनेर तपाईँले सर्च गर्नुभयो भने पाउनुहुन्छ है। यसमा नोफिममाल रेस्पेक्टिभ भाषा र फानमालको बारेमा मैले डिटेल भनेको छु, यसलाई मात्रै व्याख्या गरेको छ त्यसमा है। अब त्यस कारणले गर्दाखेरि यसलाई म सरसर्ती भनिदिन्छु, तर डिटेलमा चाहिँ तपाईँले त्यो भिडियो हेरेर क्वेसन पनि छ त्यसमा र त्यसलाई नेपालीमा पनि राम्रोसँग व्याख्या गरेको छ, त्यही पनि म यसलाई अहिले सरसर्ती भनिदिन्छु, हेर्नु है त। 한국어에는 높임말과 반말이 있습니다. कोरियन भाषामा औपचारिक भाषा र फानमाल भनेको ठाडो भाषा छ। कोरियन भाषामा रेस्पेक्टिभ भाषा र फानमाल छ। फोथोङ छासिनबोदा नाइगा मानुन सारा मेगन, फोथोङ भनेको प्राय छासिनबोदा आफूभन्दा नाइगा मानुन सारा मेगेनुन भनेको उमेरले धेरै भएको मान्छेलाई चाहिँ नोफिममारुल साइन हामीदा, नोफिममाल भनेको रेस्पेक्टिभ भाषा औपचारिक भाषा प्रयोग गरिन्छ। खोरीको छासिनबोदा नाइगा अरिन साराम एगेनुन, छासिनबोदा आफूभन्दा नाइगा अरिन साराम भनेको उमेर कम भएको मान्छेलाई चाहिँ फानमाल साइन हामीदा, फानमाल भनेको ठाडो भाषा प्रयोग हुन्छ, अनौपचारिक भाषा प्रयोग गरिन्छ। हाजिमान भनेको तर, छासिनबोदा नाइगा अर्यदो, छासिनबोदा आफूभन्दा नाइ भनेको उमेर, अर्यदो भनेको कम भए पनि, यहाँ अर्यदो भनेको छ नि, अर्यदो भनेको कम भए पनि, छौम मान्नान साराम, छौम भनेको पहिलोचोटि, मान्नान भेटेको, साराम भनेको मान्छे, पहिलोचोटि भेटेको मान्छे वा फेल्लो खाखाप्ची आनुन साराम, फेल्लो खासै, खाखाप्ची आनुन भनेको नजिक नभएको, साराम एगेनुन भनेको मान्छेलाई पहिलोचोटि भेटेको अथवा खासै नजिक क्लोज नभएको मान्छेलाई चाहिँ नोफिममारुल सुनुन गसी छोसुमेदा। नोफिमाल भनेको आदरार्थी शब्द है, आदरार्थी भाषा, रेस्पेक्टिभ भाषा प्रयोग गर्ने कुरा, साइङ आधा प्रयोग गर्नु, साइङ हानु छोसुमेदा भनेको प्रयोग गर्ने कुरा राम्रो हुन्छ। हानफेन अर्कातर्फ छासिन बोदा नाइगा मानादो, छासिन बोदा भनेको आफूभन्दा नाइगा मानादो उमेर बढी भए पनि, नाइगा मानादो उमेर बढी भए पनि आज खाखाउन सारा मेगेनुन, ज्यादै नजिकको मान्छेलाई चाहिँ उमेर मभन्दा उमेरले बढी भए तापनि उसको र मेरो रिलेसन ज्यादै नजिकको सम्बन्ध छ भने चाहिँ हानमारु साइन हागिदो हामीदा ठाडो भाषा प्रयोग गर्न पनि सकिन्छ। कसलाई त हामीले आफूले पहिलेदेखि चिन्जान भएको हैन, छासिन बोदा नाइगा मानादो उमेरले आफूभन्दा बढी भए पनि आजु खाखाउन भनेको ज्यादै नजिक भएको, आजु भनेको ज्यादै, खाखाउन भनेको नजिकको, साराम भनेको मान्छे, नजिकको मान्छेले चाहिँ फानमाल साइन हागिदो हामीदा ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ। ल अब जस्तै हेर्नु है त, नोफिममाल र फानमालको यहाँ बुझाएको छ। अधि खासेओ सेओ उसेओमा जोडेको चाहिँ तपाईँको रेस्पेक्टिभ हुन्छ। खोमावयो भनेको नि पोलाइट फर्म हो, यसको कम रेस्पेक्टिभ फर्म चाहिँ अधिगा फानमाल साथी साथीमा चाहिँ अधिगा कहाँ जान लागेको भन्न खोजेको। खोमावयोको यो हटाएर खोमाव मात्रै भन्यो भने धन्यवाद भनेको हुन्छ, त्यो चाहिँ यो फानमाल भयो, यो नोफिमाल भयो है। अब यसमा पनि नोफिमाल र फानमालको गरेको छ। ने अथवा ए भनेको चाहिँ नोफिमाल भयो, त्यसको फानमाल चाहिँ भनेको क्या है। आनियोको आनी, खोमावयोको खोमाव, मियान ए मियान हेयोको मियान हे, इस्सयोको इस्स, मगयोको मग, छायोको छा। यो लास्टमा यो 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 अथवा बनिदा सुनिदा हटा, बनिदा सुनिदा अथवा आयो अयो polite form, informal polite form, polite form हुन्छ नि, फर्मल पोलाइट फर्म भनेर हामीले पढेका थियौँ नि, हो। त्यस्तैमा यो यसमा चाहिँ इन्फर्मल पोलाइट फर्मको पनि लास्टको यो भन्ने अक्षर हटाएर आनियोको यो हट्यो, सबैमा यो हटेको छ नि, हो त्यसले चाहिँ के जनाउँछ? फानमाल जनाउँछ है, ठाडो भाषा जनाउँछ। ल अब हेर त, फिनखाने आलमाजुन माल सोसिप्सियो हाङ्गुक अएनुन नोफिम माल हागो। हाङ्गुक अएनुन कोरियन भाषामा नोफिम माल हागो भनेको औपचारिक भाषा र है रेस्पेक्टिभ भाषा र के छ त फानमाल इसमिदा, फानमारी यसमिदा ठाडो भाषा छ। ने ए ओए फानमारुन, ने अथवा ए को फानमाल ठाडो भाषा चाहिँ डट डट हो। के हो त? के पढाएको थियौँ हामीले है? पढाएको थियौँ होइन? मियान हे, ए ने र ए को फानमाल मु हो भने 3 नम्बरमा छ मियान हे ओए नोफिममाल। मियान हे है, यो मियान हे भनेको चाहिँ ठुलो मान्छेले सानो मान्छेलाई गल्ती गर्दाखेरि सरी है भनेर भन्नुपर्दा मियान हे भनिन्छ। यसको रेस्पेक्टिभ शब्द चाहिँ के हो त भन्ला भने मी आन हे यो, मियान हे यो भनेको चाहिँ आफू सानोले ठुलो मान्छेसँग सरी भन्नु पर्यो भने चाहिँ हामीले मियान हे यो भनेर भन्नुपर्छ। अब हामी जान्छौँ एपिएस टपिक थुत्कीमा है। एपिएस टपिक थुत्कीमा के छ? 1 नम्बरदेखि 3 नम्बरसम्म 1번에서 3번까지 छाल थुतको नियमगा ख्वानगे नुन भनेको सम्बन्धित है, सम्बन्धित खोरिम भनेको रिलेटेड खोरिम चित्र चाहिँ खोरु सिप्सियो छान्नुहोस्। कुराकानी सुन्ने अनि मिल्ने चित्र कुन हो त्यो छान्ने। एकजना, दुईजना, तिनजना, चारजना, है पाँचजना, छजना, सातजना, आठजना दिएको छ। यो 12 वर्ष, 22 वर्ष, 32 वर्ष र 42 वर्ष। यसमा के भनेको छ? अब के भन्छ लिसनिङमा के भन्छ हामी त्यो सुनौ है त।
9과 EPS 토픽 듣기 1에서 3번. 잘 듣고 내용과 관계 있는 그림을 고르십시오. 1번.
4명,
다시 들으십시오.
4명.
नेमेङ है, चारजना हुनुहुन्छ भनेको छ, नेमेङ भनेको छ। छङदाबुन साबन हुँदा 4 नम्बरमा चारजना उभिएको देखाएको छ नेमेङ है।
2번.
अब 2 नम्बर सुन्नुहोस्, इबन
5명. 다시 들으십시오. 5명.
थासत मेङ है, थासत मेङ भनेको पाँचजना भनेको, थासत भनेको 5। त्यो चाहिँ कति नम्बरमा छ हेर्नुहोस् त, 1 नम्बरमा छ इल्बन, छङदाबुन इल्बन इमिदा।
3번.
22살,
다시 들으십시오.
22살.
सुमुल थोसाल, सुमुल थोसाल भनेको 22 वर्ष होइन, सुमुल भनेको 20, थु भनेको 2, सुमुल थोसाल भनेको 22 वर्ष भयो भनेको छ है। यसरी 1 नम्बर, 2 नम्बर, 3 नम्बरको चाहिँ हाम्रो छाल थुतको नियमगा ख्वानगेनुन खोरिमुल खोरु सिप्सेवाला हाम्रो सकियो। अब हामी 4 र 5 को फेरि हेर्छौँ है त। 4 5 मा चाहिँ के छ? छिलमुन थुतको आलमाजुन थेदाबुल कोरु सिप्सियो अरे छिलमुन प्रश्न सुन्नुहोस् र मिल्ने जवाब छान्नुहोस् भनेको छ है। अब जवाब चाहिँ यहाँ छ है, यो हो जवाब चाहिँ। अब प्रश्न चाहिँ हामीले छिलमुन चाहिँ हामीले लिसनबाट सुन्छौँ है। अनि 5 नम्बरको पनि त्यही हो, क्वेसन त्यहाँबाट सुन्छौँ, एन्सर चाहिँ हामीले यहाँबाट छान्छौँ है। एकचोटि सुनौँ है त।
4에서 5번. 질문을 듣고 알맞은 대답을 고르십시오. 4번. 가족이 몇 명이에요? 다시 들으십시오. 가족이 몇 명이에요?
खाजोगी मेम्मेङ यो भनेको छ है, परिवारमा कतिजना हुनुहुन्छ भनेर सोधेको छ। अनि 1 नम्बरको अप्सन पढ्नुहोस् त, खाजोक इयो अरे, खाजोगी यो, खाजोगी मेम्मेङ यो परिवारमा कतिजना हुनुहुन्छ भनेर सोधेको छ। अनि एन्सरमा चाहिँ परिवार हो, खाजोकी यो अरे। 2 नम्बरमा चाहिँ नेमिङ यो, मेम्मेङ यो कतिजना हुनुहुन्छ, नेमेङ हो, हामी चारजना छौँ है। अनि खाजोगी इसयो परिवार छ, हाङ्गुगे सारायो कोरियामा बस्नुहुन्छ। अनि परिवारमा कतिजना हुनुहुन्छ? मेमेङ यो भनेपछि नेमेङ यो भनेर जवाफ दिनु पर्यो हामीले है। 4 नम्बरको छङदाब सही आन्सर चाहिँ E1 2 number हुन्छ है।
5번.
동생은 어디에 있어요?
다시 들으십시오.
동생은 어디에 있어요?
थोङसेङुन अदिए इसयो, थोङसेङ भनेको भाइ अथवा बहिनी, भाइ बहिनी चाहिँ कहाँ छन् भनेर भनेको छ। अनि एन्सरमा हाक्युए खायो स्कुल जान्छु। 2 नम्बरको थोङसेङी इसयो भाइ बहिनी छन्, हाक्युए इसयो स्कुलमा छन्, छे थोङसेङे हो मेरो भाइ अथवा बहिनी हो। अब के भन्नुपर्छ हामीले? अदिए इसयो भनेपछि हाक्युए इसयो स्कुलमा छन् है त। यो पाँचको भइहाल्यो। अब हामी अर्को छ वाक्जाङ एन्सुप छ एक्स्ट्रा है, एक्स्ट्रा एन्सुप पनि छ। यो चाहिँ तपाईँहरूले L09 भन्ने फाइलमा देख्न सक्नुहुन्छ। त्यसमा पनि त्यही हो, छाल थुतको नियमवा खनगेन खोरिमुल खोरुसिप्सियो, राम्रोसँग सुनेर त्यो सुनेको कुरासँग खनगे भनेको रिलेटेड सम्बन्धित बसुन भन्ने कुरा चाहिँ छान्नुहोस् भनेको छ। थुमेङ सेमेङ नेमेङ थासतमेङ भनेको छ। अनि अर्को छ छिलमुन थुतको प्रश्न सुनेर आलमाजुन थेदा भनेको मिल्ने जवाब चाहिँ खोरुसिप्सियो छान्नुहोस् भनेको छ। अब क्वेसन सुन्ने अनि एन्सर चाहिँ यहाँबाट छान्ने है त।
소과 1. 잘 듣고 내용과 관계 있는 것을 고르십시오.
우리 가족은 4명이에요. 우리 가족은 4명이에요.
उरी खाजुगुन नेमेङ यो, हाम्रो परिवारमा चारजना छौँ। उरी खाजुगुन हाम्रो परिवार है, अथवा हामी चाहिँ चारजना छौँ भनेपछि चारजना भनेर कति नम्बर लेखेको छ? 1 नम्बरको थुमेङ, 2 नम्बरको सेमेङ, 3 नम्बरको नेमेङ, 4 नम्बरको थासतमेङ। एन्सर हुन्छ 3 नम्बरको नेमेङ है त। अब हामी 2 नम्बरको सुन्छौँ।
2. 질문을 듣고
प्रश्न सुनेर
알맞은 대답을 고르십시오.
मिल्ने जवाब छान्नुहोस्। अब प्रश्न सुन्नुहोस्,
형은 지금 어디에 살아요?
फेरि सुन्नुहोस् है त।
형은 지금 어디에 살아요?
Young उन, यङ भनेको दाई, छिगुम भनेको अहिले, अदिए सारायो कहाँ बस्नुहुन्छ, हाङ्गुगे खायो कोरिया जान्छु, हाङ्गुगे सारायो कोरियामा बस्नुहुन्छ, हेङी अप्सयो दाई हुनुहुन्न, होइसाएस इरेयो कम्पनीमा काम गर्छु। के भयो त? हाङ्गुगे सारायो कोरियामा बसोबास गर्नुहुन्छ। अब हामी इपिएस टपिक इल्की पनि हेरौँ। इल्कीमा चाहिँ थाम खुरिमुल फोगो आलमाजुन मुन्जाङल कोरुसिप्सियो। खुरी भनेको चित्र, यो चित्र हेर्ने र आलमाजुन मुन्जाङ भनेको मिल्ने सेन्टेन्स है, मुन्जाङ भनेको वाक्य चाहिँ खोरुसिप्सियो भनेको छान्नुहोस्। अब यसमा के भनेको छ एक नम्बर हेर्नु त। इलभन यहाँ तिनजना मान्छेको फोटो छ, तिनजना मान्छे छन्। अनि थोङसेङी मानायो भाइ बहिनी धेरै छन् अरे, आबजीका अप्सयो बुबा हुनुहुन्न अरे, हालमनीका इसयो हालमनी भनेको हजुरआमा हुनुहुन्छ अरे, खाजोगी सेमेङयो परिवारमा हामी तिनजना छौँ अरे। खाजोगी सेमेङ यो, खाजोगी सेमेङ यो। एन्सर के भयो त? परिवारमा तिनजना छौँ, एन्सर हुन्छ यो। अनि नुना लेखेको छ, हाइट अग्लो देखेको छैन। हाइट अग्लो अहिले हामी मिनिङ घोकेका थियौँ नि, खिगा खयो खिगा छागायो भन्ने पढाएको थियौँ नि। नुना नुन खिगा खयो, नुना नुन होइसा ए खायो, नुना नुन हाङ्गुगे सारायो, नुना हागो हेमी इसयो, नुना हागो हेमी इसयो। अब नुनाको चाहिँ के छ? हाइट अग्लो छ, नुना नुन खिगा खयो है। एन्सर हुन्छ 1 नम्बर। 3 नम्बरमा छ एदोङसेङ लेखेको छ, एदोङसेङी एप अप्सयो, एदोङसेङ छैन, एदोङसेङी एप्पयो बहिनी राम्री छन्, एदोङसेङी छिबे अप्सयो एदोङसेङ घरमा छैन। एदोङसेङी थुमेङी हो, एदोङसेङ बहिनी चाहिँ दुईजना छन्। कुन मिल्यो त? एदोङसेङी एप्पयो है, बहिनी चाहिँ राम्रो छ। अब खाजोकी सेमेङी हो, नुनानु खिगा खयो, एदोङसेङी एप्पयो, एन्सर चाहिँ यो भयो है। अब हाम्रो फिनखाने जाउँ। फिनखाने भनेको खाली ठाउँमा जाने मिल्ने शब्द छान्ने। एदोङसेङी इस्सयो बहिनी छ, आनियो एप्पयो अह राम्री छ। एदोङसेङ इस्सयो आनियो अप्सयो छागायो सानो छ। आनियो अप्सयो अह छैन, आनियो इस्सयो अह छ। के मिल्छ त? एदोङसेङ इस्सयो भनेपछि बहिनी छ भनेपछि आनियो अप्सयो अह छैन, बहिनी छैन। पाँचमा त, पाँचमा हेर्नुहोस् त, ओभन खाजोकी अदिए सारायो। खाजोक भनेको परिवार, अदिए भनेको कहाँ, सारायो भनेको बसोबास गर्नुहुन्छ, परिवार कहाँ बस्नुहुन्छ। आबजी गा अमनिनुन, आबजी ए अमनिनुन, आबजी एस अमनिनुन, आबजी हागो अमन। हागोले के जनाउँछ? र जनाउँछ। यो हागो अथवा वा ग्वा राङ इराङको पनि हामीले क्लास लिइसकेका छौँ, त्यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। आबजी हागो बुबा र अमनी भनेको आमा चाहिँ फिलिपिने सारायो, फिलिपिन्समा बस्नुहुन्छ है। अब अर्को पनि हेरौँ, वाकजङ एन्सु थाम खुरिमुल खोगो मुन्जाङुल मानुन मुन्जाङुल कोरुसिप्स्यो। अब दिदी हो, दिदी नै लेखेको छ यहाँ, सबैमा दिदी छ, होइसा लेखेको छ। दिदी चाहिँ कम्पनीमा के भन्न खोजेको छ अप्सन पढौँ है त। नुन अन्नी नुन, अन्नी नुन होइसाई खायो, दिदी कम्पनी जानुहुन्छ। अन्नी नुन खेन्साल गुवान यो, खेन्साल गुवान भनेको प्रहरी, प्रहरी हो, दिदी चाहिँ प्रहरी हो। अन्नी नुन होइसाई इसयो, अन्नी चाहिँ कम्पनीमा हुनुहुन्छ। अन्नी हागो एदोङसेङ इसयो, अन्नी भनेको दिदी र एदोङसेङ भनेको बहिनी, इसयो भनेको छन्। यो चित्रलाई व्याख्या गरेको, यो चित्रमा चाहिँ अन्नी नुन होइसाई खायो, कम्पनी गएको जस्तो देखाएको छ है। दुई नम्बरमा चाहिँ छ, यो गोलो गरेको मान्छेको लागि फोकस गरेको छ यसमा। यामजन हेयो, तोकतोक हेयो, वालबाल हेयो, खुजिरन हेयो है। अब यामजन आधा भनेको भला आदमी, यसलाई देखाएको भयो भला आदमी हुन्थ्यो। तोकतोक आधा भनेको चलाक भयो। अनि खुजिरन आधा भनेको जहाँ गएर काम गरेको देखाएको लागि खुजिरन आधा भन्छ। वालबाल आधा भनेको अलिक चकचके टाइपको, अलि वालदोङ भन्ने पढाएको थियो, वालदोङ भन्ने एक्टिभिटिज, यही एक्टिभिटी, वालबाल भन्ने एक्टिभिटिज क्रियाकलाप गर्ने, दौडधुप गर्ने, त्यो चाहिँ वालबाल हो। अनि मेन कुरो यो दुईटा जस्तो छ भन्दा नि यो तिन नम्बर जस्तो क्वेसन चाहिँ एकदम आउँछ है। अब बच्चाले के खाएको छ यहाँ, स्याउ खाइरहेको देखाएको छ है, कुनै मान्छेले स्याउ खाएको देखाएको छ। अनि त्यसलाई चाहिँ तपाईँले लेखेको छ सागहरू काकको सुविधा, काट्दा भनेको घटाउनु अथवा काट्नु हुन्छ है, काट्नु पनि हुन्छ घटाउनु पनि हुन्छ। तर यहाँ चाहिँ अब स्याउ घटाइरहेको छ, स्याउ काटिरहेको छ, घटाइरहेको छ भनेपछि त अलि नमिल्ला यसमा, काटको सुविधा भन्न मिल्ला, काट्दा भने काट्नु हो, तर यहाँ स्याउ काटेको जस्तो छैन है, यो मिलेन। गो सुविधा छ नि, यो भिएसटी छ नि, भिएसटीमा गो सुविधा लगाएपछि यसले आइएनजी फर्म जनाउँछ। आइएनजी फर्म भनेको कन्टिन्युस फर्म भइरहेको, अहिले के गरिरहेको छ भन्दा अहिले यसो गरिरहेको छ भनेर हामीले जवाफ दिनुपर्ने कन्डिसनमा गो सुविधा लगाउनुपर्छ। सागहरू मक्को सुविधा, मक्कोको भर के हो त? मग्दा हो, मग्दा, मग्दा भनेको खानु, मग्दाको दा हटाएर मक्को सुविधा भनेको खाइरहेको छ। सागहरू सागो सुविधा, सागुवा भनेको स्याउ चाहिँ सादा भनेको किन्नु, सागो सुविधा किनिरहेको छ। सागुवा रुल, सागुवा रुल सितको सुविधा भनेको सित्ता भनेको फलफुल धुनु हो, फलफुल पखाल्नु है। सागुवा सितको सुविधा, सित्ताबाट आएको यो सित्ता भनेको धुनु, सितको गो हटाएर सितको सुविधा लगायो भने फलफुल स्याउ चाहिँ पखालिरहेको छ। अथवा खुवाइरुल सितको सुविधा भन्यो भने फलफुल पखालिरहेको छ भन्ने हुन्छ। यहाँ चाहिँ सबैमा सागुवा सागुवा भनेको छ, स्याउ खाएको जस्तो देखाएको छ। सागुवा रुल मक्को सुविधा, स्याउ चाहिँ खाइरहेको छ। अब अर्को फिनखाने छ, फेरि अर्को फिनखाने नै हेरौँ। यी फिनखाने थरगाल खाजाङ आलमाजुन गसुल खुरो सिप्सियो है। डट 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 के भनेर क्वेसन गर्यो भने आनियो अप्सयो, अह छैन। मैले तपाईँहरूलाई के सोधेँ भने तपाईँले अह छैन भन्नुहुन्छ। अब हेर्नु है त, यहाँ हेर्नु त, नुना यो दिदी हो, अरे अह छैन। नुनागा इस्सयो दिदी हुनुहुन्छ, अह छैन। मेस्सारी हो, कति वर्ष हुनुभयो? अह छैन। खाजोकी मेनमेङ हो, परिवारमा कतिजना हुनुहुन्छ? अह छैन। कुन मिल्छ त? नुनागा इसयो, दिदी हुनुहुन्छ? हुनुहुन्न। ए नुनागा इसयो, दिदी हुनुहुन्छ। नुनागा इसयो भने तपाईँले लेख्नुभयो भने के हुन्छ? यसलाई यहाँ लेख्नुभयो भने हेर्नु त, नुनागा इसयो दिदी हुनुहुन्छ, आनियो अप्सयो अह हुनुहुन्न। पाँचौँ हेर्नुहोस् त, सुपिका सिनुन सुरुसी हाँगो खाच्छी सारायो अरे। सुपिकासी चाहिँ सुरुसी हाँगो, सुपिकाजी चाहिँ सुरुसीसँग सँगै खाच्छी सारायो सँगै बस्नुहुन्छ। आनियो होइन। सुरुसी नुन छिगुम किसुक्सा गा सारायो, किसुक्सा नुन सारायो, किसुक्सा ए सारायो, किसुक्सा हाँगो सारायो। मैले तपाईँलाई के भनेको थिएँ, कुनै पनि ठाउँ जनाउने शब्दको पछाडि ए पार्टिकल लाग्छ र त्यो ए भन्दा पछाडि पनि फेरि साल्दा, खाँदा, ओदा होइन त्यस्तो भर लाग्छ भनेको थिएँ। यहाँ चाहिँ के छ त? साल्दा भन्ने भर छ। हो सुपिकाजी तपाईँ सुरुसीसँग बस्नुहुन्छ? होइन। सुरुसी छिगुम किसुक्सा ए, सुरुसी त अहिले कहाँ बस्छ? ऊ चाहिँ होस्टेलमा बस्छ भनेर भनेको छ है। अब इपन हेरौँ। इपनमा के छ भने थुवान्सी हेङी सयो रे। थुवानजी दाई हुनुहुन्छ? आनियो अह हुनुहुन्न। खुरन्दे डट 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 उन्नुन हानमेङ सयो, तपाईँको दाई हुनुहुन्छ? दाई हुनुहुन्न। खुरन्दे तर डट डट चाहिँ एकजना हुनुहुन्छ। त्यसो भए मेसारी हो, उहाँको कति वर्ष हुनुभयो त? सुमुसारी हो, ऊ चाहिँ 20 वर्ष भयो। भनेपछि दाई हुनुहुन्छ? अह हुनुहुन्न। डट डट एकजना हुनुहुन्छ भनेपछि त्यो एकजनामा हेरौँ है त, खाजो कि हानमेङ इसयो अरे, परिवार एकजना हुनुहुन्छ। दाई हुनुहुन्छ? हुनुहुन्न, तर परिवार एकजना हुनुहुन्छ। कति वर्ष हुनुभयो? 20 वर्ष हुनुभयो। मिल्छ? मिल्दैन। हुमो बुबा आमा हुनुहुन्छ, बुबा आमा एकजना हुनुहुन्छ। कति वर्ष हुनुभयो? 20 वर्ष हुनुभयो। यो पनि सुहाउँदो एन्सर भएन। यहाँ दाई सोधेको छ, उसले फेरि यहाँ ओप्पा नै एन्सर दिएको छ। दाई भनेको चाहिँ भाइले दाईलाई भन्दा ह्याङ भन्नु पर्यो, बहिनीले दाईलाई भन्दा ओप्पा भन्नु पर्यो। अब यहाँ थुवान सिनुन ह्याङ सयो भनेपछि तपाईँको दाई हुनुहुन्छ भनेपछि अनि थुवानले चाहिँ होइन हुनुहुन्न, तर ओप्पा फेरि अर्को दाई हुनुहुन्छ, बहिनीले भन्ने दाईको शब्द राखेर ओप्पा हुनुहुन्छ भन्नु मिल्यो, त्यो नि मिलेन। भने थोङसेङ भाइ चाहिँ एकजना छ, कति वर्ष भयो त? सुमुसारी हो, 20 वर्ष भयो। अब हेर्नुहोस् त, दाई हुनुहुन्छ? हुनुहुन्न, दाई हुनुहुन्न, मेरो भाइ छ, भाइ कति वर्ष भयो त? 20 वर्ष भयो। त्यो चाहिँ अलि सुहाउँदो एन्सर भयो नि त। च्याप्टर 9 को पार्ट 1 र पार्ट 2 गरेर दुइटै भाग हामीले पढ्यौँ। 9 को मैले तपाईँहरूलाई पार्ट 1 पार्ट 2, ग्रामरको पनि पार्ट 1 पार्ट 2 अनि छङ्बो है, जुन नोफिमाल र फानमालको छङ्बो, यी सबैको भिडियो बनाएर तपाईँलाई मैले अपलोड गरिसकेको छु। त्यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ, हेरेर कमेन्टहरू गर्नुहोला कतिसम्म तपाईँहरूलाई बुझ्न सक्नुहुन्छ, बुझ्नुभयो बुझ्नु भएन, कतिसम्म फाइदा भयो तपाईँहरूलाई, तपाईँले हेरेर मलाई कमेन्ट गर्न सक्नुहुन्छ होला है भन्ने आशा गर्छु। मैले पढाउने ठाउँ चाहिँ फिजिकल क्लास लिने ठाउँ चाहिँ चितवन भरतपुर पुल्चोकमा छ, EPS help centre भन्ने नबिल बैङ्कको साइडमा छ। तपाईँहरू अफिसमा आएर भिजिट गरेर पनि फिजिकल क्लास पनि लिन सक्नुहुन्छ। होइन टाढा हुनुहुन्छ भने यसरी नै युट्युबको माध्यमबाट पनि तपाईँले क्लास लिन सक्नुहुन्छ होइन। युट्युब हेर्दै जाँदाखेरि केही कुरो कन्फ्युजन भयो भने स्क्रिनमा भएको नम्बरहरूमा तपाईँले कल गरेर सर मैले यो हजुरको यो भिडियो हेरेको थिएँ, यो भिडियो हेर्दा मलाई यस्तो केही कुरो भन्न मन लाग्यो होइन भनेर तपाईँले केही कुरा सोध्न सक्नुहुन्छ। बुझेको नबुझेको कन्फ्युज भएको कुनै पनि कुराहरू तपाईँले सोधेर छलफल गर्न सक्नुहुन्छ। मैले जानै सकेको सहयोग तपाईँहरूलाई गर्नेछु। र फिजिकल क्लास नै लिन चाहनुहुन्छ भने चाहिँ अफिसमा आएर भिजिट गरेर पनि लिन सक्नुहुन्छ। हस्, आजलाई च्याप्टर 9 को पार्ट 2 को क्लासबाट चाहिँ क्लासलाई यति नै गरौँ। तपाईँहरूले भरपुर फाइदा लिनुहोस् भन्ने कामना गर्दै म आजको क्लास चाहिँ यहीँ बन्द गर्न चाहन्छु। नमस्ते।